कृष्ण पढाइ मन्दिरको माथिको 25 रुपियाँ टिकट लागेको ठाउँबाट आएपछि यो सबै सखीहरू बसेको ठाउँ भनेर यसरी देखाएको रहेछ। अचम्मै राम्रो यो गोलोक अक्षरातीत धाम भनेर गोलोक धाममा यस्तो हुन्छ भनेर भक्तहरूले देखाउन खोजेको हो।
हिँड्दा अलिक खुट्टालाई त्यो कारणले गर्नु पर्दैन। एक्सर्साइज।
सबै वरिपरि बसेका सखीहरू।
कहाँ सबै। त्यो पहिले पहिले हामी माथि घरतिर बस्दाखेरि त्यो तुङ्नी टाइपको लङपट्टि हिँड्दा कस्तो हुन्थ्यो, त्यस्तै।
मम्मी, बाटो
के
बाटो।
छोड्दैन भन्छु कुरा होइन। लता दिदी र सानी आन्टी आएपछि यहाँ सुन्न, लता दिदी र सानी आन्टी आएपछि केएफसी खान जानुपर्छ।
कुकुर
हजुर,
त्यो
कहाँ?
पनि चल्न पाएको छैन।
कहाँ कुकुर तल म उहाँ गछिया गएपछि त्यो कालो कुकुरको माथि चढाइदिन्छ।
होइन,
यहाँ बनाउनु नि घुमी घुमी लु त, लु उठ उठ, घुमी घुमी टिकटक बनाइरहेको चित्त बेग्लै बेग्लै।
बनाउने एकछिन बस्नु न त। बनाउने त।
मान्छेलाई
हजुर, ए अहिले बाहिर जाउँ, एकछिन छोडिदिनु न, बाहिर घुम्नै छ त।
घुम्दिनँ न त हौ, लड्ने ठाउँ छैन त।
अहिले बाहिर घुमेर अनि तल खोला।
त्यो
त्यही त, अनि घुम्न जान दिनु नि त।
मन्दिर यहाँको।
यो त के गर्ने ठाउँ हो?
लु यता यहाँ मन्दिरमा उभिनु। यता हेर, यता हेर। यस्ता महाधाम हो यो। धाममा आइपुगेर दर्शन गर्दैछौँ हामी कृष्ण पढाइ मन्दिर गोलोक धाम भनेर भक्तहरूले बताउन सफल भएका छन्।
छोड न सन्जय, सन्जय छोड छोड छोड। चिङ्गो यही बेला पड्के।
समीर कता चकचक है यो ए त्यो समीर। कसलाई के भन्नु छ? कसलाई के भन्नु? ठिक छ के भन्नु? ए नगर न।
यो चाहिँ ठ्याक्कै गोलोकधाम यस्तै छ अरे है। भक्तहरूको अनुभव हो यो, भक्तहरूले दर्शन पाएको अनुभवले बनाएको भन्न सकिन्छ भनेर बताएको छ। गोलोकधामको महिमा वर्णन गरेर बनाइएको यो ठ्याक्कै गोलोकधाम अक्षरातीत परमधाम यस्तै छ अरे। माथि परमधाम कृष्ण राधा कृष्ण बसेको गोलोकधाम यस्तै छ अरे। त्यहाँ उहीँको यो चित्र अरे, यो भक्तहरूको अनुभव बताएको छ यो।
सूर्यमुखी फुल कत्रो फुलेछ समीर। सूर्यमुखी फुल फुलेछ, सूर्यमुखी फुल फुलेछ भनेर।
हेर त धुन्छु ल।